हामीलाई देविका गौतम लेख्नुहुन्छ, गुरु सासूको जुठो एक वर्षभरि छ, तर ग्रह दशा पूजा गर्न सुर्यलाई जल दिन मिल्छ कि मिल्दैन लेख्नुभएछ। कुरा उस्तै उस्तै कुरा आयो, यहाँ चाहिँ ग्रह शान्ति कुरा गर्ने कुरा आयो। अनि जल चढाउने, जल चढाउन चाहिँ कतिपय गुरुहरूले मिल्छ, आखिरी त्यसमा अबेर केसरी हामीले प्रयोग गर्दैनौँ, मात्रै भगवान्लाई नमस्कार गर्छौँ, जल चढाउँछौँ मात्रै भनेर यो मिल्छ भन्नुहुन्छ। चलनसँग पनि रहेको कुराकानी हो, यो मिल्छ है। तर ग्रह शान्ति पूजा पाठ गर्नका लागि चाहिँ विशेष आशा उसमा मिल्दैन यो कुरा। अब आपत्तिकाले मर्यादा नास्ति भन्ने हुन्छ अर्को। फेरि थपक्कै छोरा बुहारीलाई त हुँदै भएन, आपत्तिकालमा पनि भएन, तर नाता नातिना छन् भनेको जो बितेर जानुभयो उहाँको नाति नातिना छ, आपत परो, अपरेसन गर्नु परो, ठुलो दुर्घटना भयो, ठुलो केही विपद आउन आँट्यो भने उसको नाममा अर्कै मान्छेले अर्कै मन्दिरमा हे भगवान् त्यो मान्छेलाई राम्रो होस्, शीघ्र स्वास्थ्य लाभ होस्, ठुलो दुर्घटना नहोस्, ठुलो परीक्षा छ, ठुलो अन्तर्वार्ता छ भने बाहिर मन्दिरमा नाति नातिनाको चाहिँ गर्न मिलो होइन, तर घरमा त मिल्दै मिलेन, फेरि मिल्दै मिलेन। अनि टाढा बसेर मन्त्र सुन्न मिलो, टाढा बसेर मन्त्र गराउन मिलो। हो यस किसिमको पद्धति हामीले अहिले पछिल्लो समयमा तपाईँ टाढा हुनुहुन्छ, आफू पूजामा संलग्न हुन सक्नुहुन्न भने तपाईँ संसारको कुनै पनि स्थानमा हुनुहुन्छ, हामी यहाँ बसेर तपाईँका लागि हे भगवान् ती मान्छेको राम्रो होस् भन्न त सक्छौँ नि। तपाईँलाई पो झुठो लागेको त, हामीलाई झुठो लागेको होइन, तपाईँलाई पो झुठो लागेको त, मन्दिरलाई झुठो लागेको होइन, होइन मठ मन्दिरमा त हे भगवान् यिनको राम्रो होस् भनेर हामी कामनासम्म गर्न सक्छौँ, हे भगवान् भनेर। हो त्यो कामना गरेको तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँ आफू संलग्न रहन सक्नुहुन्न, तपाईँ आफू सँगै बसेर पूजापाठ गर्न सक्नुहुन्न।